ल 2077 मैले मेरो मेन गलत चाहिँ के भयो भन्दाखेरि म पढाउँदै जाँदाखेरि मैले बिर्सिँदो रहेछु कि भिडियो रेकर्ड गर्नको लागि तिमीहरूले भनिदिनु ल भिडियो रेकर्ड गरिदिनु भनेर, भिडियो रेकर्ड गर्नु भनेर। अनि भिडियो रेकर्ड गरिसकेपछि पनि मैले अपलोड गर्न चाहिँ अलिकति एक दिन जति चाहिँ ढिलै हुन्छ है, एक दुई दिन ढिलै भएको छ कुनै कुनै केसमा, कुनै कुनै चाहिँ भ्याएको बेलामा फ्याट्टै गरेर पठाइदिइहालेको हुन्छु, त्यसमा मेरो गल्ती नै हो। तर पनि सकेसम्म म राम्रै गरौँला। कुनै कुनै केसमा चाहिँ पढाउँदै जाँदाखेरि मलाई नै ठ्याक्क अलिकति एकदम यो पालि चाहिँ कि मैले बिबिएस थर्ड इयरलाई पढाउँछु भन्ने रेस्पोन्सिबिलिटी लिनु नपर्ने रहेछ, लिइहालेँ। मेरो यति धेरै क्लास हुन्छ भन्ने कुरै थाहा थिएन। बिहानदेखि class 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 भयो, यति धेरै क्लास भयो कि म त एकचोटि तपाईँहरूको एक घन्टा पनि राम्ररी फ्री छुइनँ कि भनेपछि क्लास नलिने भन्दा भन्दा लिनै पर्ने अवस्था आयो, म्यानेज गर्नै पर्ने अवस्था आयो। स्टुडेन्ट मोबाइल अरूसँग पढ्दै पढ्दैन, फेरि अरू टिचरसँग राखौँ भने मान्दै नमान्ने, अन्त जाउँ भने मेरोमा आइसकेको स्टुडेन्ट किन अन्त जाओस् जस्तो लाग्ने हुन्छ नि, त्यो क्युरियोसिटी एउटा, अब स्टुडेन्ट पास होस् जसरी भए पनि पास होस्, मेरो पनि इन्स्टिट्युटमा आइसकेपछि त म जसरी भए पनि उनीहरूलाई त दुईवटा तिनवटा चारवटा क्लासै राखेर भए पनि त नि पढाउनु त पऱ्यो हो। त्यो आधारले गर्दाखेरि चाहिँ अलिकति फुर्सद नभएको कारणले गर्दाखेरि तपाईँहरूको अलिकति लेटै भएको हो। त्यसमा धेरै धेरै चाहिँ मैले भनिहालेँ, क्षमा चाहन्छु। र प्लस अब केही चाँडैभन्दा चाँडै हामी राम्रो तरिकाले अझ पनि योभन्दा बेटर तरिकाले अलिकति टाइम अगाडि बढाएर अगाडि बढौँ भनेको तपाईँहरूले नभ्याउने भएको कारणले गर्दाखेरि नै 7:30 बजे बनाएको हो। किन भन्दाखेरि म चाहिँ एनी how 6 बजेर 30 मिनटभित्र चाहिँ यहाँ घर आइपुगेको हुन्छु, 6 बजेर 30 अथवा 7 बजे त ठ्याक्कै आइपुगेको सकेको हुन्छ है। किनभने हिँडेर आउनुपर्छ, हिँडेर आउँदा नि आइपुगिसकेको हुन्छु। तपाईँहरूले 7:30 बजेदेखि गरौँ, किनभने मेरो जब छ, मेरो काम छ, यताउता अहिले गर्दाखेरि 7:30 बजेको। ल 2077 हेरौँ। यो बुझ्नुभन्दा अगाडि के छ त भन्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्ट। यहाँ सुन्नु, कतिजना नयाँ हुनुहुन्छ हो, इन्कम फ्रम इम्प्लोइमेन्ट टल्क्यो। ल इन्कम फ्रम इम्प्लोइमेन्ट यहाँ सुन्नुहोस् त, यो इन्कम फ्रम इम्प्लोइमेन्ट गर्ने बेलामा, यो इन्कम फ्रम इम्प्लोइमेन्ट गर्दै जाँदाखेरि यो भनेको चाहिँ हामीले मैले पहिला नै भने, यो भनेको के हो भन्दाखेरि म कसैको कामदार भएर काम गरिरहेको छु हो, तपाईँ मेरो कामदार भएर काम गरिरहेको छु, मैले तपाईँलाई मेरो गजबको ट्युसन सेन्टरबाट दिने तपाईँलाई सबै बेनिफिट्सहरू, अलाउन्सेसहरू तपाईँको लागि इन्कममा चढ्ने भयो। मैले चाहिँ ट्याक्स तिर्नुपर्ने इन्कमहरू भनेको इन्कम फ्रम इम्प्लोइमेन्टमा चढ्ने भयो। यानि कि यो होइन कि मैले पहिला नै ट्याक्स प्रिपेड फाइनल विथ होल्डिङ पेमेन्टहरू पहिला नै ट्याक्स तिरिवरिकन आएको चाहिँ मैले नचलाउने, तिर्नुपर्ने चिजहरू चाहिँ चलाउनलाई इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने हो। अब इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको चाहिँ मैले कति चाहिँ कमाएर, मैले मानौँ वर्षमा चाहिँ मैले 10 लाख कमाएँ अरे, 10 लाख कमाएँ अरे हो, वर्षमा 10 लाख कमाएँ। अब मेरो त 10 लाखको कमाइ हो, मैले ट्याक्स तिर्नु पऱ्यो त 10 लाखको तिर्नु पऱ्यो। म अब अलिकति आफ्नो बिजनेस खोलिसकेपछि, आफ्नो ऊ भइसकेपछि, इम्प्लोइमेन्ट नै भइसकेपछि पनि अलिकति त एक्सपर्ट छु म, हो, पढेको छु नि त, ट्याक्सको बारेमा त थोरै हल्का फुल्का भए पनि त ज्ञान छ, कसरी चाहिँ ट्याक्स कर छुट गर्ने भन्ने कुरा त ज्ञान छ नि त। 10 लाखको ट्याक्स तिर्नु पऱ्यो भने त तपाईँलाई घाटा हुन्छ कि हुँदैन? तपाईँ म्यारिड भए पनि के अनुसार हुन्छ 6 लाखको, अनम्यारिड भए पनि 5 लाखको त तिर्नुपर्छ नि त, हो। 10 लाखको ट्याक्स नतिर्ने, मैले चाहिँ यसको धेरै कुराहरू ट्याक्सेबल इन्कममा चाहिँ के गर्नु पाउँछ त, ट्याक्सेबल इन्कममा म 10 लाखको ट्याक्स तिर्दिनँ, थोरै थोरै ट्याक्सहरू म घटाउँछु, मैले डोनेसन दिएको हुन्छु, मैले प्रोभिडेन्ट फन्ड गरेको हुन्छु, हो। त्यसपछि मेरो एक्जम्सनहरू हुन्छ, life insurance premium, health insurance premium, disable एलाउन्सेसहरू, remote area एलाउन्सेसहरू, foreign एक्सपेन्सेसहरू, एलाउन्सेसहरू, यो विभिन्न के अरे मेडिकलको लागि दिएको हुन्छ, हो। यो विभिन्नहरू मैले घटाउनु मिल्छ। यो घटाइवरिकन आएको अब 10 लाख थियो, त्यो सबै घटाउँदाखेरि चाहिँ मैले मानौँ 8 लाखको मात्रै ट्याक्स दिनु पऱ्यो अरे, भनेपछि 2 लाखको त मलाई त सेभ भयो नि त, 2 लाखको त मैले ट्याक्स दिनु परेन नि त सरकारलाई, ट्याक्स कसरी जोगाउने भन्ने कुरा। अनि जब 8 लाख आयो, अब यसको चाहिँ मैले ट्याक्स तिर्नु पऱ्यो। अब ट्याक्स तिर्दा पनि मैले पहिल्यै एडभान्स तिरेको छ भने त्यहाँ घटाउनु पऱ्यो। यदि म लेडिज भइदिएको भए मेरो 10% रिबेट पाउनु पऱ्यो, हो। मैले medical tax, approve medical tax पाएको छु भने मैले म्याक्सिमम् के अरे म्याक्सिमम् 750सम्म घटाउनु पायो, हो। यो विभिन्न कुराहरू गरेर चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट गर्नुपर्छ। अब इन्कम फ्रम इम्प्लोइमेन्ट गरिसकेपछि तपाईँले इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने पनि इम्प्लोइमेन्टले त इन्भेस्ट पनि गरिरहेको हुन्छ, हो, विभिन्न ठाउँमा इन्भेस्ट पनि गरिरहेको हुन्छ, त्यहाँबाट आएको पैसा पनि उसको ट्याक्स कटाउनु पऱ्यो। मेरो प्रोफेसन्स, मैले अरूको जागिर गरिरहेको छु, मानौँ म सरकारी जागिर गरिरहेको छु, तर तपाईँहरूलाई पनि पढाइरहेको छु नि त, म टिचिङ पनि गर्न जान्छु नि त, हो, त्यो भएर आएको प्रोफेसनको पनि मैले ट्याक्स तिर्नु पऱ्यो, हो। यस्तो यस्तो कुराहरू चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने हो। अनि हामीले स्यालेरी क्यालकुलेसन गर्ने पनि सिकेको थियौँ स्टुडेन्टहरू। तपाईँहरूले के कतिको पढ्नुभयो, के कतिको त्यहाँ मेरो कुराहरू ध्यान दिएर सुन्नुभएको थियो है। हामीले के पनि पढेको थियौँ, स्यालेरी कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा पनि पढेको थियौँ। अब स्यालेरी क्यालकुलेसन गर्दाखेरि चाहिँ वैशाखमा, वैशाख जेठ असारमा क्यालकुलेसन गर्दाखेरि छुट्टै प्रोसेस हुन्छ, अनि श्रावणमा मात्रै क्यालकुलेसन गर्दाखेरि छुट्टै प्रोसेस हुन्छ, दुईटा प्रोसेस हुन्छ यसमा त झन्। अनि त्यसपछि श्रावणदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुनतिर क्यालकुलेसन गर्दाखेरि छुट्टै हुन्छ भन्ने कुरा यो हामीले पढि नै सकेको हो है। अहिले छुट्टै फेरि गरौँला, यसको लागि हो भने हामीले ग्रेड सिटै बनाएर गरिरहने राखेको हो, छुट्टै पनि गरौँला। तपाईँहरूलाई योभन्दा अगाडिको अलिकति मात्रै रिभाइज गर्थेको, सबै मैले यहाँ उसबाट मात्रै लेखेर गरेको थिएँ। अब अलिकति रिभाइज चाहिँ यो व्हाइट बोर्डमा गरिदिएको, ताकि अलिकति व्हाइट बोर्डमा भयो भने ध्यान केन्द्रित होला कि भनेर है। ल हामी 2077 को गरिरहेको थियौँ भने 77 को गरिदिइहालौँ ल, ढिला नगरिकन 77 को गरिहालौँ। ल सबैले कपी निकाल्नु स्टुडेन्टहरू, डियर स्टुडेन्ट अल्छी नमान। के अरे एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एक नम्बरमा calculation of assessable income from employment
घर भनेन
assessable income from employment for the year ended
यो बाहिर।
2079 80 को काट्नु पर्यो। अफ कसको? अफ मिस्टर गोकुल प्रसाद ढकाल हो, गोकुल भयो है त, मिस्टर गोकुलको चाहिँ ट्याक्स काट्नु पर्यो। अब यसको प्रिभियस इयर भनेको यो भयो है त, प्रिभियस इयर लेखे नि हुन्छ, त्यो लेखे नि हुन्छ। अब यसमा त यहाँ सुन्नु त, व्हाइट बोर्डमा के बेनिफिट छैन, व्हाइट बोर्डमा के बेफाइदा छ? के बेफाइदा छ भन्दाखेरि तपाईँहरूको यो माथि माथि सार्नु मिल्दैन, माथि माथि सार्नु मिल्छ? मिल्दैन नि, यसरी मेट्दै जानुपर्ने हो। त्यही भएर तपाईँहरू लेख्दै पनि जानु ल, लेख्दै पनि जानु। व्हाइट बोर्डमा बेनिफिट होइन, डिसएडभान्टेज चाहिँ त्यो हो। ल पार्टिकुलर लेख्नुहोस् त स्टुडेन्टहरू, पार्टिकुलर एमाउन्ट है, पार्टिकुलर एमाउन्ट लेख्नु। अब यहाँ सुन त, यसमा स्यालेरी स्केल कसरी दिएको छ त हेर त, ऊ कहिले जोइन भयो? अब ऊ चाहिँ गभर्मेन्ट इम्प्लोइ रहेछ है, यो गोकुल प्रसाद ढकालको छ, गोकुल जो भए पनि यो चाहिँ गभर्मेन्ट इम्प्लोइ रहेछ। गभर्मेन्ट इम्प्लोइ हुने साथै के थाहा पायो? गुड, 10% प्रोभिडेन्ट फन्ड गभर्मेन्ट तर्फबाट, अनि एक महिनाको दसैँ खर्च चाहिँ गभर्मेन्टले दिन्छ। गभर्मेन्ट इम्प्लोइ भन्ने साथै क्वेसनले भन्नुहोस् या नभन्नुहोस्, प्याट्टा प्याट्टा राख्ने। अब ऊ कहिले जोइन भएको भन्यो त, नेपाल गभर्मेन्ट फर्स्ट राउन्डमा जोइन भएछ, फर्स्ट राउन्ड श्रावणमा जोइन भएछ। हेर त, कहिले जोइन भएछ? श्रावणको 2062 साल, 2062 बिएस, 2062 सालमा जोइन भएको रहेछ, श्रावण महिनाको 62 सालमा जोइन भएको रहेछ ऊ। अब जोइन हुँदाखेरि चाहिँ उसलाई चाहिँ सुरुमा चाहिँ कति दिन्छु भनेर ल्याएको रहेछ त, 36,000। त्यसपछि तिमीलाई 36,000 दिन्छु अनि हरेक वर्ष बढाउँदै लान्छु, कहिलेसम्म 1000 रुपियाँले बढाइदिन्छु त, 46,000 नपुगेसम्म बढाइदिँदै लान्छु भन्यो। त्यसपछि बाँकी फेरि 46,000 पुगेपछि 2,000 बढाउँदै लान्छु, कहिलेसम्म त 56,000 नपुगेसम्म बढाउँदै लान्छु भन्यो हो। अब यहाँ सुन न, अब यहाँ सुन त, हामीलाई यो ग्रेड दिने बेलामा भन्ने मतलब 2062 श्रावणमा दिने बेलामा यसको एकचोटि के भनेको थिएँ भन्दा धेरैभन्दा धेरै ग्रेड आयो भने लास्टको जति छ त्यसले इन्टु 12 गर्नु भनेको थिएँ मैले, सजिलो तरिका है। धेरै ग्रेड आयो भने जस्तै श्रावण भन्दाखेरि त फिजिकल इयर चेन्ज भइसकेको हुन्छ नि त, वैशाख जेठ असार भइदिएको भए, यहाँ अहिले वैशाख अथवा कुनै जेठ भइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि 2061 62 हुन्थ्यो। वैशाख जेठ असार भइदिएको भए 61 62 हुन्थ्यो। असार 2062 भइदिएको भए चेन्जै भएको छैन नि त, फिजिकल इयरै चेन्ज भएको छैन भने चाहिँ आर्थिक वर्ष चेन्ज नहुँदाखेरि त 61 62 हो कि होइन, वैशाख जेठ असारसम्म त 61 62 थियो, अनि श्रावण पछि पो 62 63 हुने हो, हो कि होइन? हो। अब 62 आइसकेपछि श्रावण पछि चाहिँ के हुने भयो त, 2062 63 हुने भयो। 62 63मा चाहिँ भएको कहिलेसम्म क्यालकुलेसन गर्ने, 2000 हाम्रो प्रिभियस इयर यतिसम्म क्यालकुलेसन गर्नु पऱ्यो। यसको ग्रेड निकालौँ त, ग्रेड निकालौँ त, यसको कति चाहिँ आउँदैछ, कति ग्रेड भनेको डिफ्रेन्स है, कति वर्षको डिफ्रेन्स, 80मा घटाउँ त, 80 माइनस 63 17 आयो है, 17 आयो नि, ग्रेड कति आयो, 17 आयो। अब यहाँ सुन्नु स्टुडेन्ट, 17 आयो, 17 12 अथवा 12 भन्दा बढी आयो भने चाहिँ एकैचोटि लास्टमा जति छ त्यतिले मल्टिप्लाई गर्नु भनेको थिएँ। भनेपछि अहिले यहाँ मानौँ मैले यहाँ यसरी यहाँ हेर्दा स्टुडेन्टहरू स्यालेरी लेख्ने बेलामा ऊ लास्टमा कति हो, 56,000 इन्टु 12 महिनाको हो यो, वर्षको गर्दा यति गर्ने पक्कै म भनिहाल्छु। 56,000 इन्टु 12 गर्दाखेरि 672 672 यति आउने भयो। 12 भन्दा बढी ग्रेड आयो, यसको र यसको डिफ्रेन्स 12 भन्दा बढी आयो, 15 भन्दा बढी आयो, 15 म्याक्सिमम् 15 भन्दा बढी आयो भने एकैचोटि लास्टको जति हो इन्टु 12 गर्नु। 15 भन्दा बढी आयो होइन, पत्यार लागेन होइन, यस्तो त हुँदैन जस्तो लाग्छ, अलिकति सेक्योर फिक्स नै गर्नु छ भने त फेरि के गर्नु, 17वटा ग्रेड आएको हो। अब हजारले चाहिँ कतिवटा ग्रेड, कतिवटा डिफ्रेन्ससम्म चाहिँ बढ्दो रहेछ भन्ने। अब मन्थलीको स्यालेरी निकाल्ने हो भने हेर त, मन्थली स्यालेरी निकाल्ने हो भने, मन्थली स्यालेरी निकाल्ने हो भने basic salary plus number of grade हो कि न। बेसिक स्यालेरी भनेको तिम्रो 36,000 प्लस यहाँ हेर त, अब नम्बर अफ ग्रेड बनाउनलाई हजार चाहिँ कतिवटा ग्रेडसम्म चाहिँ हजारले बढ्यो, कति वर्षसम्म चाहिँ हजारले बढेर कि 46,000सम्म पुग्यो। हेर न, 36,000देखि कति बढ्दाखेरि 46सम्म पुग्यो, 36, एक एक हजारले बढ्दै गयो, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 10 वर्ष हो, हो 10, यहाँ 10 त अहिले गनेर आयो होइन भने के गर्ने, यहाँ हेर है, यो 10 निकाल्नलाई ग्रेड निकाल्नुलाई हेर है, हेर्दै गर, म यता गर्छु। 46,000 छ, 36,000 घटाइदेऊ, कति आउने भयो, 10,000, बिचकोले डिभाइड गरिदेऊ, कति आयो, 10। यी 10वटा ग्रेड यसरी आएको मेरो स्टुडेन्टहरू। 36,000ले के अरे 46,000सम्म पुग्नलाई 10 वर्षसम्म काम गर्नु पर्यो, अनि मात्रै उसले 46,000 पायो। 10वटा ग्रेड, ठिक ठिक, 10वटा हेर है, 10वटा इन्टु कति, 10 वर्षसम्म कतिले काम गर्यो, 10 वर्षसम्म उसले 1000 रुपियाँले काम गर्यो। अब यो 2000ले चाहिँ कति वर्ष काम गर्यो भनेर हेर्ने हो भने फेरि 56,000मा माइनस 46,000 घटाउ, कति हुन्छ यो? यो पनि 10 हुन्छ हो। 56,000मा 46,000 घटाउँदाखेरि यो पनि 10,000 हुने भयो, 10,000 डिभाइड बाई बिचको के छ 2,000। यो चाहिँ मैले भिडियो रेकर्ड गरेको छु, मजाले हेर्नु। यो र यो काट्दाखेरि 5, 5 ग्रेड। अब यो चाहिँ कति ग्रेडले बढ्यो, 5 ग्रेड। यो चाहिँ कति ग्रेडले, 5 ग्रेडले चाहिँ कति बढ्न गयो, 2,000 चाहिँ 5वटा ग्रेडले बढ्न गयो। यहाँ 2,000 चाहिँ 5वटा ग्रेडले बढ्न गयो। हाम्रो टोटल ग्रेड कति हो भन्यो त, ग्रेड भनेको के हो, डिफ्रेन्स के, वर्षको डिफ्रेन्स चाहिँ कति हो, 17। हाम्रो 1,000ले चाहिँ 1,000 चाहिँ 10 वर्षसम्म बढायो, 2,000 चाहिँ 5 वर्षसम्म बढायो, 56,000 पुग्नु 2,000 चाहिँ 5 वर्षसम्म बढायो। यो 17,000, 17वटा 17 वर्ष पुग्नुभन्दा अगाडि 56,000 पुगिसकेको रहेछ। त्यसपछि चाहिँ बढाउँदै बढाएन भनेको, त्यसपछि चाहिँ के गरेन, बढाउँदै बढाएन भनेको। भनेपछि हेर त, उही क्यालकुलेसन गर है त, 36,000 प्लस 10,000 इन्टु 10 गर्दाखेरि 10,000 प्लस 5 दुना 10, 10,000 भयो। कति हुन्छ, 10,000, 10 10,000 20,000, 36,000 प्लस 20,000, 56,000 आयो। हेर त साथीहरू, हेर त स्टुडेन्ट, आयो 56,000 हो रहेछ, हो रहेछ नि। हो, मैले फेरि के भने, यत्रो गर्नु पर्यो, अघि नै मैले भनेको मानेको भए यत्रो गर्नु पर्थ्यो त, पर्थेन है। के गर्ने, यो चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोस्, फिक्स नै होस्। यो एउटा तरिका हो। कहिले, जब यसरी श्रावणबाट दिन्छ, अरू बेलामा दिँदाखेरि यसरी नगर्नु। श्रावणबाट दिँदा मिल्ने दिने बेला मात्रै यसरी गर्नु स्टुडेन्टहरू, ग्रेड निकाल्नु, अरूबाट चाहिँ ग्रेड ननिकाल्नु है, बुझ्नुभयो नि। ओ अब कति आयो त, 6,72,000 चाहिँ आयो। यो लेखिराख्नु है, कुनै साइडमा लेखिराख्नु, काम लाग्छ यस्तो किन गर्ने भन्ने कुराहरू है, काम लाग्छ। कहिले कहिले चाहिँ 56,000 भनिदिएको हुन्छु, लास्टमा अझै पुगेको हुँदैन, हामीले चाहिँ मिस्टेक गरेको हुन्छ कि कहिले कहिले, त्यही भएर चाहिँ यो काम लाग्छ, लेखिराख्नु। ल स्टुडेन्ट, अब राखौँ है त, स्यालेरी राख्यो है। अब हेर त, हाउस रेन्ट अलाउन्सेस दिएको रहेछ 4,000, हाउस रेन्ट अलाउन्सेस दिएको छ, लेख जे जे दिएको छ त्यति। हाउस रेन्ट अलाउन्सेस 4,000 महिनाको दिएको हो, हामीले वर्षको निकालेको। के गर्नु पर्यो, इन्टु 12 गर्नु पर्यो। अनि 12 6 4 12 12 12 12 12 48, 48,000। त्यसपछि लेख डियरनेस अलाउन्सेस दिएको रहेछ, लेख डियरनेस अलाउन्सेस, डियरनेस अलाउन्सेस कति दिएको छ? डियरनेस अलाउन्सेस 2000 पर मन्थ, 2000 इन्टु 12 गर्नु पऱ्यो पर मन्थ भइसकेपछि 12 दुना 12 दुना 12 24, 24,000। त्यसपछि लेख मिटिङ अलाउन्सेस जान्छ। मिटिङ अलाउन्सेस के हो भनिदेऊ त? फाइनल विथहोल्डिङ इन्कम हो, त्यो जाँदैन। चिल्ड्रेन एजुकेसन अलाउन्सेस हेर त, चिल्ड्रेन एजुकेसन ए बच्चालाई पढा भनेर दिएको पैसा नि जाने भयो। चिल्ड्रेन घटाउनु चाहिँ मिल्दैन, जाने चाहिँ भयो इन्कम चाहिँ भयो। एजुकेसन एलाउन्सेस कति छ? 12,000 हो, ए 30,000, 30,000। त्यसपछि लोकल अलाउन्सेस हालिदेऊ, लोकल अलाउन्सेस पनि पायो उसले, पाएको उसको अलाउन्सेस जति सबै हालिदेऊ। कति छ local allowances? 2000 per month. Per month भनेपछि 12 12मा वर्षमा लानु पऱ्यो नि त, 12 दुना 24, 24,000। His telephone and electricity paid by office, अफिसले तिर्दिएको रहेछ हो कि होइन? अफिसले तिर्यो भने हालिहाल। Telephone and electricity paid by office, अफिसले तिरेको रहेछ कति? 26,000 हालिदेऊ झ्याप्प पारेर 26,000। He receive Dashain bonus and provident fund facility as per government regulations नभने पनि हाल्नु पऱ्यो नि त। दसैँ बोनस, दसैँ बोनस, दसैँ बोनस एक महिनाको पाउँछ कि पाउँदैन? दसैँ भनेको एक महिनाको पाउँछ पाउँदैन? एक महिनाको कति हो यो? 56,000 एक महिना हो कि होइन? होइन भने यसमा डिभाइड बाई 12 गऱ्यो भने यही भने हो। 56,000 चाहिँ महिनाको चाहिँ एक महिनाको दसैँ बोनस पायो। प्रोभिडेन्ट फन्ड पनि 10% पाउँछ। प्रोभिडेन्ट फन्ड कति पर्सेन्ट पाउँछ? 10% अफ एनुअल स्यालेरीको है। एनुअल स्यालेरी भनेको 6,72,000। ल 6,72,000को 10%को दरले चाहिँ यति पाउने भयो। यसको कति हुने भयो? 67200 यति हुने भयो। अरू के छ? Interest receive from private borrowing. अब प्राइभेट बोरोइङबाट इन्ट्रेस्ट रिसिभ गरेको, हाम्रो इन्ट्रेस्ट रिसिभ भनेको के हो त? प्राइभेट कम्पनीबाट आएको भए, ब्याङ्कहरूबाट आएको भए इन्ट्रेस्ट रिसिभ भनेको जान्दैन। अब interest receive from private borrowing, interest receive from money lending, interest receive from फ्रेन्ड्सहरू भनेको इम्प्लोइमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट भयो है, त्यो इन्भेस्टमेन्टमा जाने भयो। ठिक छ, इन्भेस्टमेन्ट पनि पढ्नु। He claim, अब he claim the fuel expenses for private car 36,000 चाहिँ घटाउनको लागि, प्राइभेट आफ्नै कारको लागि घटाउनलाई ठिकठाक पारेको छ, त्यो जाने भयो त। आफ्नै आफ्नै पर्सनल एक्सपेन्सेसहरू जाँदैन है, थाहा पाइराख्नु। यो त कम्पनीको काम गरेको छ, कम्पनीमा काम गरेको छ, अनि त्यसपछि आफू चाहिँ गर्लफ्रेन्ड लिएर घुमाउनु लगेको छ बाइकमा, गाडीमा घुमाउनु लगेको छ। अनि गाडीमा आफूले आफ्नो कम्पनी बिदा हुने बेलामा गाडीमा आफ्नो गर्लफ्रेन्ड लिएर, गर्लफ्रेन्ड अथवा बुढी लिएर घुमाउनु गएको छ। अनि त्यो घुमायो भन्दामै फ्युल, बाइकको गाडीको फ्युल सकियो, फ्युलको लागि हालिदिनु, म बुढी गर्लफ्रेन्ड घुमाएर ल्याउँछु भनेर कम्पनीले हालिदिन्छ त? हालिदिँदैन। पर्सनल एक्सपेन्सेस नघटाउनु है। त्यसपछि फेरि he claim the premium of 30,000 for life insurance premium हो। लाइफ इन्सुरेन्स प्रिमियम घट्ने भयो। लाइफ इन्सुरेन्स प्रिमियम भनेको म्याक्सिमम कति हुने भयो? 40,000। भनेपछि सक्यो त? सक्यो। ल टोटल गरिदियो यो। ल assessable income from employment, assessable income from employment ल कति आउने भयो? टोटल गर, टोटल टोटल टोटल। यो गर्दाखेरि तिमीहरूको क्यालकुलेटर खोइ, क्यालकुलेटर यहाँ रहेछ। 6,72,000 plus 48,000 plus 24,000 plus 30,000 plus 24,000 plus 26,000 plus 56,000 plus 67,200, 9,47,200 आयो है। 9,47,200 आयो। यो त एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भयो। इन्कम फ्रम इन्भेस्टमेन्ट पनि छ है। इन्कम फ्रम इन्भेस्टमेन्ट यो पनि छ हो कि यो पनि रहेछ। ल के भनेर दिएको छ इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ?
Interest receive from के भनेको चाहिँ प्राइभेट बरोइङ, प्राइभेट बरोइङ भनेको छ। कति भनेको छ? 40,000 भनेको, 40,000। अरू केही छ त? घटाउनु मिल्ने केही छ त यसमा? छैन। भने चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो स्टुडेन्टहरू। कति आयो? 40,000 नै आयो। ल अब ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। बी नम्बरले statement of total taxable income बनायो, ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। यतिसम्म सोध्नु भने केही छ? ल दुई नम्बरमा के गर्ने? Calculation of statement of taxable income, calculation of statement of taxable income previous year, for previous year भन्यो नि भयो। ल प्रिभियस इयर। ल भनेपछि यहाँ सबै assessable income from total assessable income निकाल्नु होला है त। इम्प्लोइमेन्ट लेखौँ, अनि फेरि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि लेखौँ। इम्प्लोइमेन्ट कति आएको थियो? 9,47,200। इन्भेस्टमेन्ट कति आएको थियो त? 40,000। नेक्स्ट क्लास नेक्स्ट भिडियो पनि हेर्नु होला है त। टोटल यो आउने भएको हो, टोटल एसेसेबल इन्कम टोटल के आउने भयो? एसेसेबल इन्कम आउने भयो है त। टोटल एसेसेबल इन्कम चाहिँ योबाट यो जोडा त 40 40 80, 9,87,000 हो, 9,87,200, 200। अब चाहिँ घटाउनु मिल्ने कुराहरू, एउटा अलाउएबल डिडक्सन्स घटाउनु मिल्ने के के थियो यो दुईटा अलाउएबल डिडक्सनमा? एक नम्बरमा approve provident fund, approve provident fund. यो क्लास सक्यो भने म फेरि पठाउँछु, आइहाल्नु ल, मैले धेरै होइन फेरि पठाउँछु। Approve provident fund, approve provident फन्डमा 1/3 of total assessable income भनेको 9,87,200 और एक्चुअलमा आफ्नो तर्फबाट 10, कम्पनीको तर्फबाट 10, 20% अफ एक्चुअल, 20% अफ के हो? Annual salary, 20% of annual salary plus CIT छैन। एनुअल स्यालेरी हाम्रो कति छ? 6,72,000, 6,72,000 और म्याक्सिमम चाहिँ 3 लाख हो कि होइन? म्याक्सिमम लिमिट 3 लाख हो, 3 लाख। यो क्यालकुलेसन गर, यो क्यालकुलेसन गर, क्यालकुलेसन गर त कति आउने भयो? 6,72,000को 20% गर्दा यो 1,34,400। यो कति आउने भयो त? 987200 इन्टु 1 डिभाइड बाई 3 गर्दाखेरि यो आउने भयो 329066.67। जुन चाहिँ सानो छ त्यही चाहिँ लेस गर्नुपर्छ, which ever is less लो। जुन चाहिँ यो सानो छ हो, अब यही घटाउने ल, जुन चाहिँ सानो छ त्यही घटाउने है। ट्याक्स काट्दाखेरि जुन सानो छ त्यही घटाउने, यही सानो छ यही घटायो। अब अर्को डोनेसन, डोनेसन दिएको छ त क्वेसनले, क्वेसन एले त डोनेसनै दिएको छैन। डोनेसन नदिइसकेपछि बरु के चाहिँ गरेको छ त भन्दाखेरि के चाहिँ गरेको छ? लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ, डोनेसन दिएको छैन। अब लेस एक्जम्सन घटाइदिउँ, एक्जम्सन्सहरू घटाइदिउँ है त। कुन कुन एक्जम्सनहरू रहेछ भन्दाखेरि एक नम्बरमा लाइफ इन्सुरेन्स प्रिमियम त्यही गरेको छ हो कि होइन? क्लास सक्यो, म फेरि पठाउँछु, आइहाल्नु ल। लाइफ इन्सुरेन्स प्रिमियम, ल लाइफ इन्सुरेन्स प्रिमियम कि हेल्थ इन्सुरेन्स प्रिमियम गरेको थियो यसले? लाइफ इन्सुरेन्स प्रिमियम है त। एक्चुअलमा कति दिएको थियो लाइफ इन्सुरेन्स प्रिमियमको? एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम कति गर्छ? 30,000 हो। र म्याक्सिमम लाइफ भनेको 40,000 और म्याक्सिमम